पशुका माध्यमले पशुको, पुरोडासले हव्य पदार्थको, छन्दले छन्दहरूको, सामधेनी नामका विशेष ऋचाहरूले सामधेनी नामक रहस्यात्मक ज्ञानको र यज्ञ आदि क्रियाले यज्ञको अनुरूप आचरण प्राप्त गर्न सकिन्छ। भुटेको धान, रोट पुरी, सातु आदि यी हव्य पदार्थ रे दूध दही आदि सोमकै रूप हुन्। कुराउनी मैरे अन्न हविष्यका रूप हुन्। धानलाई मुख्य अन्नका रूपमा, गहुँ आदिका पकाएका पुडोसलाई हव्य पदार्थका रूपमा, बैरको धुलो सातुका रूपमा रे जौको रोटी पुरीका रूपमा यज्ञका लागि प्रयोग गरिएको छ। दुध जतिकै पोसिलो यहाँको जो छ, यहाँको बैर दहीका रूपमा छ, अन्न सोमका रूपमा छ रे दही मिसिएको दुध तथा सोमरस चरु जस्तै छन्। स्तोमका सुरुमा आउने तीन ऋचाहरूले आश्रवय भन्ने शब्दको संकेत गर्दछन् रे अन्तिम तीन ऋचाहरूले प्रत्याश्रवय भन्ने शब्दलाई जनाउँछन्। धाया नामका ऋचाहरू यज भन्ने पदबाट सुरु हुन्छन्। प्रगाथाका रूपमा उच्चारण हुने ऋचाहरू ये यजामे भन्ने पदबाट सुरु हुन्छन्। आधा ऋचाको उच्चारणले उक्त नामका मन्त्र उच्चारण भएको कुरो बुझिन्छ। विभिन्न पदहरूबाट निविध नामका ऋचाहरू उच्चारण भएको कुरो जान्न सकिन्छ। प्रणवबाट शास्त्र वा स्तोमको रूपमा रहेका मन्त्र उच्चारण भएको अनुभव गर्न सकिन्छ रे दुधलाई सोमका रूपमा रहेको अनुमान गर्न सकिन्छ। बिहानको समन दुई अश्विनी कुमारका माध्यमबाट प्राप्त हुन्छ। दिउँसोको समन इन्द्र देवता सम्बन्धी देवताहरूका माध्यमबाट प्राप्त हुन्छ रे तेस्रो समन विश्व देवतासित सम्बन्धित देवी सरस्वतीका माध्यमबाट प्राप्त गर्न सकिन्छ। वायव्य पात्रको प्राप्ति अनन्त अन्तरिक्षमा रहेका वायव्य नामको महान सोम पात्रबाट हुन्छ रे द्रोण कलशको प्राप्ति वेतस नामको वेदको पात्रबाट हुन्छ। सोम समन भएपछि दुवै घेलाले पूत व्रत रे आदवनी प्राप्त हुन्छन् रे याज्ञिक यजमानलाई स्थालीको प्राप्ति दिव्य स्थालीबाट हुन्छ। यजुर मन्त्रले यजुको, सबै ग्रह पात्रले ग्रह पात्रको, सबै स्तोमले स्तोमको, उत्तम स्तुतिले स्तुतिको, छन्दले उक्त रे शस्त्रको सामका मन्त्रले साम एवं अवव्रत स्नानले अवव्रतको पुण्य प्राप्त हुन्छ। यज्ञमा प्रयुक्त हुने अन्नको त्यागले प्राण पर्जन्य रूपी पोषक पदार्थको प्राप्ति हुन्छ। उत्तम मन्त्र रूपी शुभ वचन प्रयोग गर्नाले आशीर्वाद प्राप्त हुन्छ। संयमले पति पत्नीको प्रेमपूर्ण सम्बन्धको प्राप्ति हुन्छ रे सामूहिक रूपले सम्पन्न हुने यज्ञका अनुष्ठानले सङ्गठित समाज प्राप्त हुन्छ। व्रतपूर्व यज्ञको अनुष्ठान सम्पन्न गर्नाले मानिसले दक्षता रूपी दक्षता प्राप्त गर्दछ। दक्षताले प्रतिष्ठा प्राप्त हुन्छ, प्रतिष्ठाले श्रद्धा प्राप्त हुन्छ रे श्रद्धाले सत्य रूपी परमेश्वरको प्राप्ति हुन्छ। देवता रे ब्रह्माले सम्पन्न गरेका यज्ञको उत्तम स्वरूपलाई सोत्रामणि यज्ञका रूपमा वर्णन गरिएको छ। यस्तो सोत्रामणि यज्ञमा सोमरस अभिस्मरण गरेपछि यज्ञले पूर्णता प्राप्त गर्दछ। स्तुति गानले दिव्यलोकमा निवास गर्ने देवताहरूका निम्ति सोमरस धारण गर्दै शेष याज्ञिक रे कुशका आसनमा बसेका देवताले भरिएका यज्ञमा सोमरस तयार गर्ने ऋत्विकले सोत्रामणि नामका यज्ञलाई विस्तृत गराउँछन्। यस्तो श्रेष्ठ यज्ञमा हामी महान वैभवले सम्पन्न इन्द्र देवताका निम्ति यजन गर्दै खुसी हुन्छौँ। हे सोमरस, औषधिबाट बटुलीको तिम्रो सार तत्व अत्यन्त कडा औषधि रस हो। पेलेर तयार गरिएका सोममा भएको पोषक तत्व रूपी बल आनन्दप्रदायक हुन्छ। त्यसै रसका सारले यजमान देवी सरस्वती, दुई अश्विनी कुमार रे अग्नि देवतालाई सन्तुष्ट गराउँछ। असुर पुत्री नमुचीबाट दुई अश्विनी कुमारहरूले फेला पारेको सोमरस सरस्वती देवीले इन्द्र देवतालाई पराक्रम शक्ति बढाउनका लागि औषधिका रूपमा पेलेर तयार गरिन्। वैभव सम्पन्न राम्ररी केलाएको राजा जस्तो तेजस्वी मधुरतायुक्त रस भएको त्यही सोम यज्ञमा सेवन गरिन्छ। रसयुक्त पेलेर तयार पारेको सोमको यहाँ भएको भागलाई इन्द्र देवताले आफ्नै बल पराक्रमले सेवन गरे। त्यही दीप्तिमान सोम कल्याणकारी भावना रे उत्तम मनले यस यज्ञमा हामी पनि सेवन गर्दछौँ। स्वधा रूपी अन्न धारण गर्ने पितृहरूलाई स्वधा नामकै अन्न प्राप्त होस्। स्वधालाई धारण गर्ने पितामहलाई स्वधा नामकै अन्न प्राप्त होस्। स्वधा धारण गर्ने प्रपितामहलाई स्वधा नामकै अन्न प्राप्त होस्। पितृहरू हविष्यान्नका रूपमा समर्पित आहार ग्रहण गरेर तृप्त भएका छन्। पितृहरू सन्तुष्ट भएर हामीलाई पनि सन्तुष्ट गराउँछन्। हे पितृहरू, तिमीहरू पवित्र रहेर हामीलाई पनि पवित्र जीवन निर्वाह गर्ने प्रेरणा प्रदान गर। सौम्यताले परिपूर्ण पितृहरूले पवित्रतायुक्त 100 वर्षको आयु हामीलाई प्रदान गरून्। पितामहले हामीलाई पवित्र बनाउन्। प्रपितामहले हामीलाई पवित्र बनाउन्। पवित्र भएका पितामहले 100 वर्षसम्मको पूर्ण जीवनले हामीलाई पवित्र गराउन्। प्रपितामहले हामीलाई पवित्र गराउन्। यस किसिमले उनीहरूका प्रेरणाले पवित्र जीवनको लाभ प्राप्त गरेर हामी आफ्नो आयु पूर्ण रूपले उपयोग गर्न सकौँ। हे अग्नि देवता, हामीलाई लामो आयु प्रदान गर, आन्द्रे बल्य पूर्ण गर। चाकरी गर्ने स्वानवर्ती भएका शत्रुलाई हामीबाट टाढा लैजाऊ। देवत्वको मार्ग अनुसरण गर्ने पुरुषले हामीलाई पवित्र बनाउन्। असल विचारले सम्पन्न मन भएका बुद्धिले हामीलाई पवित्र बनाओस्। सबै किसिमका प्राणीले हामीलाई पवित्र गराउन्। हे जातवेद अग्नि देवता, हामीलाई तिमी पनि पवित्र गराऊ। हे दिव्य गुणले सम्पन्न अग्नि देवता, तिमी आफ्नो जाज्वल्यमान रे पवित्र तेजले हामीलाई पवित्र गराऊ। हाम्रा कर्मको द्रष्टाका रूपमा रहेका तिमीले आफ्ना पवित्र कर्मले हामीलाई पवित्र गर। हे अग्नि देवता, तिम्रा तेजस्वी ज्वालाहरूको बीचमा रहेको पवित्र सत्य ज्ञान रे अनन्त रूपी विभिन्न लक्षणले युक्त ब्रह्म विस्तृत भएको छ। त्यसका माध्यमले हाम्रो जीवन पवित्र गर। सर्वद्रष्टा सोमले पवित्र गराउँछ। शोधित भएर त्यसले हामीलाई पनि पवित्र प्राप्त गराउने काम गरोस्। यस संसारलाई प्रेरणा प्रदान गर्ने सविता देवता, तिमी पवित्र गराउने ज्ञान रे सोम यी दुवैले यज्ञ सम्पन्न गर्नका निम्ति हामीलाई पवित्र गराऊ। वाणीलाई पवित्र गराउने यी विश्वदेवकी पवित्रता हामीलाई प्राप्त होस्। यिनलाई चिनेर धेरै किसिमका शरीरधारी रे हामी सबै नै एकै स्थानमा आनन्दपूर्वक रहन पाऊँ तथा ऐश्वर्यको अधिकारले सम्पन्न हौँ। विश्वलाई नियन्त्रण गर्ने यमराजका सत्ताको अधीनमा रहने एकै किसिमको मन तथा चित्त भएका हाम्रा पितृहरू भएका ठाउँमा हामीले स्वधा भन्दै प्रदान गरेको हविष्यान्न रे मन्त्ररूपी अभिवादन पुगोस्। हाम्रो यो यज्ञको अनुष्ठान समस्त दिव्य शक्तिलाई सन्तुष्ट गराउने खालको होस्। एकै किसिमको मन चित्त भएर सनै हृदयका आफन्त भावले संसारमा रहने सबै जीवित प्राणीको यश तथा अपार धन वैभव यस लोकमा 100 वर्षसम्म रहिरहोस्। यी सबै कुरा सुहाउँदो किसिमले हामीसित सम्बन्धित भइरहन्। पितृ देवता र मानिसका देवयान रे पितृयान गरी दुवै मार्गसित हामी परिचित छौँ। यो जगत मातापिता रूपी ध्यावा पृथ्वीका बीचमा प्रकट भएको छ। संसार अगाडि सर्दै ती दुवै लोकको मार्ग फेला पार्दछ। हाम्रो यो हविष्यान्न सन्तान वृद्धि गराउने, दसैँ इन्द्रियको सामर्थ्य बढाउने, समस्त अङ्गलाई पुष्टि गर्ने, आत्मसुख प्रदान गर्ने, प्रजाको वृद्धि गर्ने, गाय आदि पशु वृद्धि गर्ने, समाजमा प्रतिष्ठा प्रदान गर्ने, अभय प्रदान गर्ने रे सबैका लागि कल्याणकारी होस्। हे अग्नि देवता, तिमी हाम्रै प्रजाहरूको उन्नति गर रे हामीलाई अन्न, दूध तथा पराक्रम वृद्धि गराऊ। हाम्रा उत्तम, मध्यम रे निम्न तिनै खालका पितृ यस यज्ञमा कृपापूर्ण उपस्थित भएका छन्। उनीहरू पुत्रको प्राण रक्षाका लागि यज्ञमा समर्पित हविष्यान्न ग्रहण गरून् रे हाम्रो रक्षा गरून्। अङ्गिरा, अथर्वा रे भृगु आदि हाम्रा पितृ भर्खरै आएका छन्। उनीहरू सबै सोमको इच्छा गर्दछन्।
पितृहरूको कृपा दृष्टि हामीलाई उपलब्ध होस्। हामी उनीहरूको कृपाले कल्याणकारी मार्गतिर बढौँ। सोमरस तयार गर्ने वशिष्ठ आदि याजकहरू वैभव सम्पन्न भएर सोम पाई पितृलाई हवि रूपी सोम प्रदान गर्दछन्। पितृहरूसँगै पितृका अधिपति यम पनि भविष्यको कामना गर्दछन्। जसले हविको कामना गर्दछन् ती सबैले त्यो प्राप्त गर्दछन्। हे सोम देवता, आफ्ना बुद्धिले हामीलाई तिमीलाई जान सकौँ। हामीलाई तिमी उत्तम मार्गमा हिँडाउँछौ। तिम्रा नेतृत्वमा तिमीले अनुगमन गरेर हाम्रा पूर्वजहरू देवताको भन्दा रमणीय सुख प्राप्त गर्नेमा सफल भएका थिए। हे शोधित सोमरस, बुद्धिपूर्वक कार्य गर्ने हाम्रा पुर्खाले अनादिकालदेखि तिम्रो सहायता प्राप्त गर्नका लागि कार्य गरेका छन्। तिमी शत्रु नाश गर्दै अपराजित भएर ती शत्रु परै हटाइदेऊ रे हामीलाई वीर एवं घोडासहित धन प्रदान गर। हे सोम, हामीलाई पालन पोषण गर्ने हाम्रा पुर्खाहरूसित एकाकार भएर तिमी द्युलोक र पृथ्वीमा सुखको विस्तार गर। हे सर्वत्र प्रकाश फैलाउने सोम, हामी तिम्रा लागि हवि प्रदान गरेर हामी यज्ञ गर्दछौँ। हामीलाई तिमी महान ऐश्वर्य उपलब्ध गराऊ। हे पितृ, हाम्रो आनमा उपस्थित भएर कुशका आसनमा बस। यज्ञ पदार्थहरू तिमीहरूका लागि प्रस्तुत छन्। स्वीकार गरेर हामीले सबै किसिमले उपकार गर, पापबाट जोगाएर कल्याण गर। हामीले यज्ञको अनुष्ठान सम्पन्न गर्ने विधि विधान सबै पितृबाटै सिकेका हौँ। उनीहरू यो कुरो राम्ररी जान्दछन्। सबै पितृ यज्ञशालामा कुशका आसनमा प्रतिष्ठित भएर हविष्यान्न एवं सोमरस ग्रहण गरून्। हामी आफ्ना पितृ आन गर्दछौँ। कुशका आसनमा विराजमान भएर प्रस्तुत सोमरस आदि हविष्यान्न उपभोग गर। हाम्रो प्रार्थना स्वीकार गरेर प्रसन्न हुँदै रक्षा गर। हाम्रा पितृहरू सोम जस्तै सौम्य प्रकृतिका, अग्नि जस्तै तेजस्विता धारण गराउने किसिमका छन्। उनीहरू देवताको दिव्य मार्गबाट हाम्रा यस यज्ञमा आइदिउन्। यहाँ उनीहरू श्रद्धाले सन्तुष्ट भएर हामीलाई दिव्य ज्ञानको उपदेश प्रदान गरून् रे हाम्रो रक्षा गरून्। हे अग्नि जस्तै तेज सम्पन्न पितृहरू, तिमीहरू हाम्रा यस यज्ञमा आऊ रे उचित तरिकाले सफा गरेका सबैभन्दा उच्च स्थानमा बसेर अति प्रयत्नपूर्वक तयार पारिएको हविष्यान्न ग्रहण गर। त्यसपछि कुशका आसनमा बसेर तिमीहरू हामी याजकहरूलाई वीर पराक्रमी सन्तानका साथै धन धान्य आदि मान ऐश्वर्य प्रदान गर। अग्निका संस्कारले उदरगति प्राप्त गरेका पितृहरूमध्ये यदि कसैले उदरगति प्राप्त गरेका छैनन् भन्ने तिनले द्युलोकमा विद्यमान सबै पितृहरू स्वधा संज्ञक अन्न पाएर आनन्दित हुन्छन्। ती सबैलाई स्वयं विराट परमात्माले मानिसका लागि प्राप्त हुने शरीरको मर्यादा अनुसार कर्मफल प्रदान गर्दछन्। अग्निका माध्यमबाट ऊर्ध्व गति प्राप्त गरेका पितृहरू अग्नि विद्याका ज्ञाता हुन्। उनीहरू यज्ञ आदि कर्मले सोमपान गर्दछन्। उत्तम पुरुषलाई योग्य प्रशंसा गर्दै हामी उनीहरूलाई आन गर्दछौँ। त्यस्ता ज्ञान सम्पन्न पितृहरूले हाम्रा लागि धन धान्य आदिका रूपमा अपार वैभव प्रदान गरून्। हे पितृ, हामी अबोध बालकको त्रुटि क्षमा गर्दै यज्ञशालामा दक्षिणतिर गुण्डामा अडिएर पृथ्वीमा विराजमान भएर यज्ञको शोभा बढाइदेऊ। अरुण वर्णका ज्वाला नजिकै बस्नेले यजमानलाई धन धान्य प्रदान गरून्। हे पितृहरू, यजमानका पुत्र पौत्रलाई पनि धन ऐश्वर्य प्रदान गर। त्यसबाट उनीहरू यज्ञ आदि कर्मका लागि धन नियोजित गर्न सकुन्। विद्वानहरूबाट स्तुति पाउने गुण तथा सामर्थ्य धारण गर्ने हे अग्नि देवता, तिमी वाणीले वर्णनीय विद्वानहरूबाट स्तुति पाउने जुन गुण सामर्थ्यले शेष मानिएका छौ ती सबै कुरा हामीलाई उपलब्ध गराऊ। हामीले देवताको सन्तुष्टिका लागि समर्पित गरेको हवि उनीहरूसम्म पुर्याइदेऊ। श्राद्ध कर्मका समयमा समर्पित हव्य बयान गर्ने अग्निदेव यज्ञलाई समृद्धि सम्पन्न बनाउँछन्। उनी देवता र पितृसम्म हव्य पुर्याएर उनको सेवा गर्दछन्। हे कव्यहरूलाई वहन गर्ने भनेर विद्वानहरूले गुणको प्रशंसा गरेका सामर्थ्यले सम्पन्न अग्नि देवता, तिमी स्तुति प्राप्त गरेर उत्तम सुगन्धयुक्त अन्न आदि पदार्थहरूलाई वहन गर, त्यो स्वधाका रूपमा पितृलाई प्रदान गर। हे देवता, तिमी पनि प्रीतिपूर्वक हविष्यान्न ग्रहण गर। हे सर्वज्ञाता अग्नि देवता, यहाँ जुन पितृ उपस्थित छन्, हामीसित जो परिचित छन्, हाम्रा आनमा जो आएका छैनन् वा जो हामीसित अपरिचित छन्, ती सबै पितृका तिमी पूर्ण ज्ञाता छौ। हे पितृ, स्वधायुक्त यो शेष यज्ञ स्वीकार गर। पितामह आदि पूर्वज रे तिनी भन्दा पछि मृत्यु भएका पितृ वा आज जो पृथ्वीको राजसी भोग उपभोग गर्ने सौभाग्यवान वैभव सम्पन्न बन्धु बान्धवका रूपमा उत्पन्न भएका छन्, ती सबैलाई नमस्कार छ। हाम्रा पुर्खाले गतिला पुराना र सत्य रूपी यज्ञका क्रममा निरन्तर लागेर असल स्थान रे साहस प्राप्त गरे। उनीहरूले स्तोत्र उच्चारण गरेर अन्धकार नाश गरे रे अरुण रंग हुने उषालाई प्रकट गराए। हे पवित्र यज्ञका अग्नि देवता, हामी श्रद्धापूर्वक प्रयत्न गर्दै तिमीलाई प्रतिष्ठित गर्दछौँ रे अत्यधिक प्रज्वलित गराउने प्रयास गर्दछौँ। देवता रे पितृले यज्ञको कामना गर्दछन्। समर्पित गरिएको हव्य तिमी उनीहरूसम्म पुर्याइदिन्छौ। युद्धमा शत्रुको विशाल सेनालाई परास्त गराउने हे इन्द्र देवता, तिमीले नमुची नामका असुरलाई सजिलैसितै पानीका पिँजले नै काटिदिएका थियौ। पेलेर तयार गरिएको राजा सोम अमृतसरको हुने हुनाले त्यसले मृत्युलाई सजिलैसितै परे हटाइदिन्छ। त्यसले यज्ञका माध्यमबाट सत्य, बल, अन्न, वीर्य, इन्द्र सामर्थ्य, दूध आदि पेय, अमृतमय आनन्द रे मधुर पदार्थ हाम्रा निम्ति उपलब्ध गराउँछ। शरीरका अङ्गको रस पिउने प्राण हंस जस्तै हो रे त्यो जलका बीचमा दूध रूपी सार अंशबाट पृथक गरेर पिउँछ। यसैले ऋतले सत्यको प्राप्ति गराउँछ। यसै प्राणले हामीलाई उपयोगका निम्ति साधन, बल, अन्न, तेज, इन्द्रिय सामर्थ्य, दूध आदि पेय, अमृतमय आनन्द रे मधुर पदार्थ प्राप्त गराउँछ। हंस जस्तै भएर परम व्यापक आकाशमा गमनशील आदि देवताले जलयुक्त सोमलाई रश्मिबाट पृथक गरेर सोमपान गर्दछन्। यसै परम सत्यले लौकिक सत्य प्राप्त हुन्छ। यसै प्राणले हामीलाई उपयोगका निम्ति साधन, बल, अन्न, तेज, इन्द्रिय सामर्थ्य, दूध आदि पेय, अमृतमय आनन्द रे मधुर पदार्थ प्राप्त गराउँछ। वेदका ज्ञाता ब्राह्मणहरूसित प्रजापति केलाएका अन्नको रसबाट सोमरस रूपी दूधलाई छुट्याएर पान गर्दछन् रे शास्त्रबल धारण गर्दछन्। त्यस किसिमको रीति सत्यबाट अलग रूपमा सत्य प्रकट हुन्छ। यो अन्न रसरूपी सोमले हामीलाई उपयोगका निम्ति साधन, बल, अन्न, तेज, इन्द्रिय सामर्थ्य, दूध आदि पेय, अमृतमय आनन्द रे मधुर पदार्थ प्राप्त गराउँछ। गर्भले आफूलाई सुरक्षित राख्नका लागि सरलताले ढाकिएको हुन्छ, तर जन्मपछि उसैलाई चारैतिर परित्याग गर्दछ। एउटै मार्गबाट परिस्थितिवश भिन्न भिन्न पदार्थ निस्कन्छन्। लौकिक सत्यको रूप यस्तै हुन्छ। अन्नरसका रूपमा रहेका सोमले पान गर्नका लागि विशेष साधन, बल, अन्न, तेज, इन्द्रिय सामर्थ्य, दूध, मय आदि पेय पदार्थ हाम्रा निम्ति प्रदान गर्दछ। प्रजापतिले उचित किसिमले विचार गरेर सत्य रे असत्यका दुई स्वरूप देखेर पृथक पृथक तरिकाले प्रतिष्ठित गराए। उनले असत्यलाई अश्रद्धाका रूपमा रे सत्यलाई श्रद्धाका रूपमा प्रतिष्ठित गरे। प्रस्तुत सत्य उसे ऋत भन्न सकिने सत्यको रूप हो। यो अन्न रसरूपी सोमले हामीलाई उपयोगका निम्ति साधन, बल, अन्न, तेज, इन्द्रिय सामर्थ्य, दूध आदि पेय, अमृतमय आनन्द रे मधुर पदार्थ प्राप्त गराउँछ। प्रजापतिले सत्य ज्ञान रूपी तीन वेदबाट प्रेरित भएर इन्द्रियद्वारा ग्राह्य रे अग्राह्य पदार्थहरूको विचार गरेर तिनलाई स्वीकार गरे। यस परम सत्यमा नै लौकिक सत्य आधारित छ। यो अन्नरस रूपी सोमले हामीलाई उपयोगका निम्ति साधन, बल, अन्न, तेज, इन्द्रिय सामर्थ्य, दुध आदि पेय अमृतमय आनन्द रे मधुर पदार्थ प्राप्त गराउँछ। प्रजापतिले शुद्ध गरेका दीप्तिमान सोमरसलाई दुधसित पान गरे र यसै शाश्वत सत्यले सांसारिक सत्य बुझे। यो अन्न रस रूपी सोमले हामीलाई उपयोगका निम्ति साधन, बल, अन्न, तेज, इन्द्रिय सामर्थ्य, दुध आदि पेय, अमृतमय आनन्द रे मधुर पदार्थ प्राप्त गराउँछ। सीसा नामको धातु विशेषले ऊ अनि कोमल धागो भएका पदार्थका सहायताले कपडा बुन्ने गर्दछन्। उसै गरी दुई अश्विनी कुमार सर्वप्रेरक सविता देवता, सरस्वती, वरुण रे मेघावी क्रान्तदर्शी इन्द्र देवताका रूपलाई औषधिले पुष्ट गर्दछन् रे यसै गरी मन लगाएर सौत्रामणि नामको यज्ञ सम्पन्न गर्दछन्। यस्ता यज्ञमा दुई अश्विनी कुमारहरू रे सरस्वती देवीले मिलेर आफआफ्ना शक्तिले इन्द्र देवताको विराट तथा अविनाशी स्वरूपको अन्वेषण गरे। यज्ञमा प्रमुख वनस्पतिका रूपमा प्रयोग हुने घाँस आदि वनस्पतिहरू देवताका शरीरका रोम हुन् भन्ने कुरो पनि उनीहरूले प्रकट गरे। यज्ञका त्वकबाट त्वचा प्रकट गरे रे लाजारूपी यज्ञ हविले उनका शरीरको मासु परिपुष्ट गराए। रुद्र देवता जस्तै स्वभाव भएका अश्विनी कुमार नामका वैद्यहरू रे सरस्वती देवीले पृथ्वीभन्दा माथि सोमलाई स्थापना गरेपछि इन्द्र देवताका विराट शरीरको रचना गरे। त्यस रचनाले हाड, मासु रे परिपक्व औषधिहरूले निर्मित उत्तम शिल्पकारिताको परिचय दिन्छ। अश्विनी कुमारहरूसित मिलेर सरस्वती देवीले मनोयोगपूर्वक अति सुन्दर स्वर्णिम आभायुक्त पुष्ट रे दर्शनीय शरीरको रचना गर्दछिन्। साह्रै जतन साथै उनीहरूले त्यसपछि इन्द्र देवताका शरीरको सौन्दर्य रे तेजस्विता बढाउनका लागि रातो वर्णको विकृति विनाशक पदार्थलाई रगतका रूपमा उत्पन्न गरिन्। अश्विनी कुमार रे देवी सरस्वतीले दुधबाट जीवन शक्ति बढाउने अमृत तुल्य प्रजनशील वीर्य उत्पन्न गरे। निकटमा रहेका अज्ञान र दुर्मतिजन्य अन्धकार नाश गराए। उनीहरूले पेटभित्र रहेको बेकामी वस्तुलाई वात नाडीका माध्यमबाट अपान वायुका रूपमा पक्वाशयमा रहेका अन्नलाई विभिन्न रसका माध्यमबाट संयुक्त गराउँदै मूत्रका मार्गबाट बाहिर निकाल्ने व्यवस्था बनाई। शरीरलाई सर्वोत्तम किसिमले सुरक्षा गर्ने इन्द्र देवताले हृदयबाट रे सविता देवताले पुरोडाशका नामका यज्ञ रोटीपुरी नामका अन्नबाट सत्यरूपी यज्ञका शरीरलाई पुष्ट गराए। वरुण देवताले औषधि चिकित्साद्वारा यकृत रे गलाका नाडी नसाहरू व्यवस्थित गराए। वायुरूपी प्राणले हृदयलाई दुई भागमा अरन्ती रे पित्तलाई व्यवस्थित गराए। मन्त्रले संस्कार गरेका स्थाली नामका यज्ञ पात्र विशेष अन्य पात्रहरू आद्रा रे मलद्वारले व्यवस्थित गरेर अन्न आदिको रसलाई मधुका रूपमा शरीरका सबै भागमा सञ्चालन हुने बनाए। हाम्रा लागि यी नै दुधालु गाई जस्तै छन्। श्येन पक्षीको पखेटाका रूपमा रहेका हृदयका बायाँ भागमा पलिया रहेको छ। नाभि रूपी राज आसन त्यस सञ्चालन व्यवस्थाको केन्द्रबिन्दु रहेको छ रे पेटले आमा जस्तो भएर सबै अवयवहरूलाई पोषण प्रदान गर्दछ। पेलेर तयार पारेका औषधिहरूको रस थाप्नका लागि राखिएको देलाले आफ्नो कर्म निर्वाह गर्दै थैलो जस्तो ठुलो आँत विकास गरायो। थैलाभित्र गर्भका रूपमा स्थापित सोमबाट जननेन्द्रिय प्रकट भयो। सयौं धाराले युक्त स्तोत्रहरूलाई दोहन गरेर सूर्यलाई धारण गर्ने गेंटाले पितृहरूलाई सन्तुष्ट गरायो। इन्द्र देवताका यस्ता विराट शरीरमा मुख रे मस्तक सत्यले पवित्र भएका छन्। मुखमा रहेको जिब्रो सत्यवाणी रे सत्य स्वादले पवित्र भएको छ। दुई अश्विनी कुमार रे देवी सरस्वतीले यी अङ्गहरूका सञ्चालनबाट पवित्रता व्याप्त गराउँछन्। शरीरको गुदद्वार मल फ्याँकिदिएर शरीरलाई पवित्र रे शान्त बनाउनका लागि हो रे रोहहरू शारीरिक दोष बाहिर निकालिदिने वैद्यका रूपमा रहेका छन्। शरीरमा रहेको वस्ती मूत्र स्थान रे वेगवान वीर्यले युक्त प्रजनन इन्द्रियका रूपमा रहन्छन्।
ती दुई अश्विनी कुमारहरूले ग्रहका रूपमा दुईवटा शाश्वत आँखाको निर्माण गरे। हविद्वारा ती आँखाको तेज व्याप्त भयो। त्यो तेज अजासका दूधले परिपक्व भएको थियो। आँखाका तल भागमा भएका परेली रोहहरू गहुँको टुँडो रे माथिल्ला परेली रोह बयरको काँडाका रूपमा स्थापित भएर आँखाको कालो रे सेतो भागलाई सुरक्षा उनीहरूले नै गर्दछन्। त्यस विराट पुरुषको नाकमा बलवृद्धिका लागि भेडाहरू कारण बनी ग्रहका सहायताले अनश्वर प्राणले आवागमन गर्ने मार्ग प्रवाहित भयो। सरस्वतीले जौका अंकुरहरूबाट व्यान वायु प्रकट गराइन् रे बयर रे कुशले नाकका रोह उत्पन्न भए। ऋषभले बलका लागि इन्द्र नामक इन्द्रियहरूलाई निर्माण गरे। इन्द्र सम्बन्धी ग्रहहरूद्वारा अविनाशी शब्द ग्रहण गर्ने श्रवण शक्तिले युक्त दुई कान बनाए। जो रे कुशबाट आँखी भो रे कपालको उत्पत्ति भयो। बयरले मुखमा मसरीको राल जस्तो पदार्थ उत्पन्न गरायो। इन्द्र देवताका त्यस विराट शरीरका माथिल्लो रे तल्लो भाग रोहहरू बाँसाको रोहका रूपमा रहे। मुखमा रहेका दारी जुङ्गाका रोहहरू बाघको रोहका रूपमा रहे। शिरमा रहेका रोह यसका निम्ति भए। शिखा शोभा निम्ति भयो रे अन्य स्थानका रोहहरू सिंहका रोह भए। अनेकौं प्राणीहरूले पूजा गर्ने इन्द्र देवताका रूपमा अश्विनी कुमारहरूले उनका पूर्ण आयुलाई चन्द्रमाका आनन्ददायक ज्योतिसँगै एकाग्र गराएर अनश्वरता प्रदान गरे। अश्विनी कुमारले शरीरका अङ्गहरूलाई आत्मासित एकाकार गराए रे देवी सरस्वतीले त्यस आत्मालाई अङ्गहरूसित मिलाएर राखिन्। सरस्वती देवी अश्विनी कुमारकी पत्नी भएर उत्तम किसीले विराट इन्द्र देवतालाई धारण गर्दछिन्। जलका अधिपति वरुण देवताले जलको सार रूपी रसबाट रे साम्बलबाट ऐश्वर्यका निम्ति इन्द्र देवतालाई परिपुष्ट गराउँछन्। यसै किसिमले देवी सरस्वतीले इन्द्र देवतालाई जन्माउँछिन्। औषधि उपचार गर्ने दुई अश्विनी कुमार रे देवी सरस्वतीले शक्तियुक्त वीर्ययुक्त पशुको दूध घिउलाई माउरीको महसित मिसाएर इन्द्र देवताका लागि तेजस्वी पेय बनाई। यसरी तयार गरिएका दूधले अमृत जस्तै शक्तिवर्धक सोम तयार गरी। 19औं अध्याय सकियो। यजुर्वेद संहिताको 20औं अध्याय प्रारम्भ भयो। हे आसन, क्षत्रिय बलको आधार तिमी नै हो। तिमी क्षत्रियको बलको नाभिरूपी केन्द्रबिन्दु हो। हे कृष्ण मृगचर्म, यस आसनलाई दुख नदेऊ, हामीलाई पनि तिमी कहिले नसताऊ। आसनमा बसेका हे यजमान, यज्ञको संकल्प गरेका, अनिष्ट निवारण गर्नेमा लागेका रे शुभ संकल्पले युक्त भएर तिमी प्रकृतिको नियम विधिवत पालन गर्दै सधैँ शेष कर्ममा लागेका छौ। हे सौवर्ण, अकाल मृत्युबाट तिमी प्रजालाई जोगाऊ रे विद्युत आदि जस्ता आपदमा उनीहरूको रक्षा गर। हे यजमान, सूर्योदयका समयमा अश्विनी कुमारहरूका बाउले पूषादेवका हात रे अश्विनी कुमारहरूका औषधि उपचारले दिव्य तेज तथा ब्रह्मचर्य प्राप्त गर्नका लागि तिमीहरूलाई हामी यस स्थानमा अभिषेक गर्दछौँ। हामी बल र अन्न प्राप्तिका निम्ति देवी सरस्वतीद्वारा औषधि उपचारका बलले तिमीहरूलाई अभिषेक गर्दछौँ। इन्द्र देवताको सामर्थ्यका लागि, बल ऐश्वर्य प्राप्तिका लागि र यस प्राप्तिका लागि हामी तिमीहरूको अभिषेक गर्दछौँ। हे उत्तम कीर्तिले सम्पन्न, हे उत्तम मंगल कार्य गर्ने यजमान, तिमी कुन प्रजापति हो? तिमी कुन अधिष्ठित पुरुष हो? कुन पदका लागि प्रजापतिले तिमीलाई अभिषेक गरेका हुन्? हे शेष शक्तिको व्रत धारण गर्ने तिमी यहाँ कुन उद्देश्यले प्राप्तिका लागि आयो? हाम्रो शिर ऐश्वर्यले सम्पन्न होस्, हाम्रो मुख यशस्वी होस्, हाम्रो कपाल रे जुङ्गा कान्तियुक्त होउन्, हाम्रो शेष प्राण अमृत समान होस्, हाम्रा नेत्र प्रजालाई चिन्न सक्ने होउन्, हाम्रा कान प्रजाका सबै खालका व्यवहारहरू सुन्न सक्ने होउन्, हाम्रो जिब्रो कल्याणकारी वचन बोल्ने होस्, हाम्रो वाणी महिमायुक्त होस्, हाम्रो मन अनाचारीहरूमाथि क्रोध गर्ने खालको होस्, हाम्रा औलाहरू स्पर्शले सुख पाउने खालका हुन्, हाम्रो सबै अङ्ग सुखदायी होस्, हाम्रा मित्रहरूले शत्रुलाई परास्त गर्न सकुन्, हाम्रा दुई पाखुरा रे इन्द्रियहरू बलले सम्पन्न होउन्, हाम्रा दुई हात कर्मशील होउन्। हाम्रो आत्मा रे हृदय क्षत्रिय धर्मको अनुरूप सामर्थ्यवान होउन्। हाम्रो पिठ्यु रास जस्तै सबैलाई धारण गर्न सक्ने होस्। पेट, काँध, गर्दन, तिघ्रा, दुई पाखुरा, कमर, घुँडा आदि हाम्रा सबै अङ्गहरू प्रजा जस्तै पोषण गर्नमा योग्य होउन्। हाम्रो नाभि ज्ञान रूप होस्। हाम्रो गुदेन्द्रिय विज्ञान जे शरीर सन्तुलनको आधार होस्। हाम्रा स्त्रीहरू प्रजननमा समर्थ हुन्। हाम्रो कोष आनन्दले युक्त होस्। महान ऐश्वर्यशाली इन्द्रियहरूले सम्पन्न हाम्रो शरीर सौभाग्यले युक्त होस्। तिघ्रा रे गोडा सहित सबै अङ्ग धर्मका रूप भएर समाजमा हामीले प्रतिष्ठा प्राप्त गरौँ। हामी शौर्यवान क्षत्रियहरूले राष्ट्रलाई प्रतिष्ठित तरिकाले आफ्ना वशमा राख्न सकौँ। ऐश्वर्य गाई आदि पशुहरू प्राप्त गरेर प्रतिष्ठित हौँ। निरोगी रहेर प्राण रे अङ्गहरूले प्रतिष्ठा प्राप्त गरोस्। आत्माले मानसिक कष्ट रहित भएर प्रतिष्ठा प्राप्त गरोस्। धन सम्पत्तिले समृद्धिशाली बनेर सम्पन्नताले प्रतिष्ठा प्राप्त गरोस्। द्यावा पृथ्वीले अलौकिक यश प्राप्त गरेर प्रतिष्ठित होउन् रे हामी यज्ञ गरेर प्रतिष्ठित हुन पाऊँ। विशेष शक्तिले सम्पन्न 11 11 देवताका तीन समूहमा ती 33 देवता उत्तम ऐश्वर्यले युक्त भएर बृहस्पति देवलाई पुरोहित बनाउँदै सविता देवको शासनमा रहनु रे ती सबै देवताले आफ्ना दिव्य सामर्थ्यले हामीलाई रक्षा गरून्। पहिलो वसु देवता रुद्रसँगै, दोस्रो रुद्र देवता आदित्यसँगै रे आदित्य देवता सत्यसँगै हाम्रा सहायक होउन्। यज्ञसँगै सत्ययुक्त होस्, यजुषसँगै यज्ञयुक्त होस्, सामवेदसँगै यजुर्वेद युक्त होस्, सामवेदका ऋचाहरूसँगै युक्त होस्, ऋचाहरू पुरोनु वाक्यसँगै युक्त होउन्, पुरोनु वाक्य यज्ञ मन्त्रसँगै युक्त होउन्, यज्ञ मन्त्र वषट्कारसँगै युक्त होउन्, वषट्कार आहुतिले युक्त होस्, आहुति समर्पणसँगै युक्त होस् रे यस पृथ्वीमा हामी उचित कामना सिद्ध गर्न सफल हौँ। हाम्रा शरीरका सबै रोमहरू सक्रिय होउन्। हाम्रो त्वचा नरम र मनमोहक होस्। हाम्रो मांस शरीरलाई नरम बनाउने सुन्दर होस् रे हड्डीहरू संसारका लागि आधारभूत धनका रूपमा स्थापित होउन्। हाम्रो बोसो हामीलाई नम्रता प्रदान गर्ने खालको होस्। हे दिव्य गुणले देदीप्यमान देवताहरू, तिमीहरूप्रति हामीले जे जस्ता अपराध गरेका छौँ, अग्नि देवताले हामीलाई त्यस अपराधबाट रे अन्य सबै खालका अधर्मबाट जोगाउन्, हामीलाई पापबाट रक्षा गरून्। यदि हामीले दिउँसो वा रातमा कुनै पाप गरेको भए वायु देवताले त्यस्ता पापबाट रे अन्य सबै खालका अनाचारबाट हामीलाई मुक्त गराउन्। जागा अवस्थामा वा सुतेका बेलामा अथवा जानेर वा नजानिकन हामीबाट भएका सबै खालका पाप कर्मबाट सूर्य देवताले हामीलाई रक्षा गरून्। गाउँमा, जङ्गलमा, समाजमा इन्द्रले गर्नुपर्ने काममा शूद्र अथवा वैश्यहरूसँग हामीले गरेका पाप कर्महरू रे अधिकार प्राप्त गर्नका लागि गरेका अपराधहरू हाम्रा जे जति छन् ती सबैबाट हे वरुण देवता, तिनबाट हामीलाई तिमीले जोगाऊ। हे वरुण देवता, हामीले अनुचित कुरो गरेर पाप गरेको भए त्यसबाट तिमी मुक्त गर। हे अवभृत स्नान गर्ने योग्य जल प्रवाह, तिमी निरन्तर प्रवाहमान छौ, तापनि यस यज्ञस्थलका लागि मन्द गतिका हो। हे मन्द गतिले प्रवाहित वरुण देवता, देवताहरूका निम्ति गरेका देवता कार्यमा भएका हाम्रा पापको हामीले प्रायश्चित गरेका छौँ। हामीले मानवीय व्यवहारमा गरेका पापहरूलाई हटाइदेऊ। हे वरुण देवता, तिमी हिंस्रक पशुहरूबाट हामीलाई रक्षा गर। हे सोम, सागरका जलमा तिम्रो हृदय स्थित छ, तिमी त्यहाँ विराजमान भएका छौ। जलको संयोगले तिमी भित्रै दिव्य औषधिहरू समाविष्ट होउन्। जल रे औषधिहरू हाम्रा लागि मित्र झैँ कल्याणकारी होउन्। दुराचारी रोगहरू हामीसित द्वेष गर्दछन् रे हामी जससित द्वेष गर्दछौँ तिनका लागि जल रे औषधिहरू विनाशकारी शत्रु जस्तै सिद्ध होउन्। दिव्य गुणले सम्पन्न जलका सम्पर्कले हामी गोडाबाट खुस्काउने साथै जुत्ता स्वतन्त्र भएझैँ वा नुहाएपछि मानिस पसिना रे मैलबाट मुक्त भएझैँ अथवा चाल्नीले छानेपछि विकारहरूबाट दूध मुक्त भएझैँ पापबाट मुक्त हुन्छौँ। हे अपदेवता, हामीलाई तिमी पवित्र गरौ। अन्धकार हटाउने श्रेष्ठतम ज्योतिलाई हामीले देखेका छौँ। उनी ज्योतिष रूप रे देवताहरूमा उत्कृष्टतम ज्योतिर्पुञ्ज सूर्यमा हामी पुग्न सकौँ। हे अग्नि देवता, आज हामीले अवभृत जलको संसर्ग गरेका छौँ। जलका रसले पवित्र बनेका हामीहरू निर्मल मनले युक्त भएर तिम्रा नजिक आएका छौँ। हामीलाई तिमी तेजले, प्रजाले रे धनले सम्पन्न गरौ। अग्नि देवतालाई समर्पित गरिने ये समिधाहरू तिम्रो निरन्तर वृद्धि गराउने खालका छौ। तिमीहरूका कृपाले हाम्रो सधैँ वृद्धि होस्। तिम्रो उत्तम प्रकारले देदीप्यमान हुनाले तेज रूप हो। हामीलाई पनि दिव्यता प्रदान गर। भूमिले हामीलाई उत्तम किसिमको सुख प्रदान गरोस्। उषा, सूर्य देवता रे यो सम्पूर्ण जगतले पनि हामीलाई सुखी बनाउन्। हामी सबै प्राणीलाई प्रकाशित गर्ने वैश्वानर ज्योतिलाई प्राप्त गर्न सकौँ रे उनका कृपाले सबै खालका असल कामनाहरू पूरा होउन्। प्राणीको कल्याणका लागि यो आहुति तिमीलाई समर्पित गरेका छौँ। हे कर्महरूका अधिपति अग्नि देवता, हामी यी समिधाहरू तिमीमा स्थापित गर्दछौँ। हामी यज्ञ अनुष्ठानका आदि शेष क्रम गर्दै श्रद्धापूर्वक तिमीलाई प्रज्वलित गराउँछौँ। ब्राह्मण रे क्षत्रिय वर्णका मानिसहरू जहाँ उचित रूपमा मिलेर विचरण गर्दछन्, जहाँ विद्वान ब्राह्मणहरू अग्नि देवता जस्तै भएर क्षत्रियहरू उचित तेजले सम्पन्न भएर निवास गर्दछन्, त्यस्तो पुण्य रे दिव्य ज्ञानमय लोक हामीलाई प्राप्त होस्। इन्द्र देवता रे वायु देवता जुन ठाउँमा एकत्र भई मिलेर सहयोगपूर्वक विचरण गर्दछन् रे जुन ठाउँमा धन धान्य आदिको कमी भएका कारण कुनै खालको दुःख हुँदैन, त्यस्तो उत्तम पवित्र दिव्य ज्ञानले सम्पन्न लोक हामीलाई प्राप्त होस्। हे औषधिका रस, तिम्रो भाग सोमका भागसँगै संयुक्त होस्। तिम्रा सूक्ष्म अङ्गहरू सोमका अङ्गसँग मिलुन्। तिम्रो सुगन्ध सोमसहित मिसिएर हामी सबैलाई दिव्य आनन्दको अनुभूति गराउनमा समर्थ होस्। बल धारण गर्ने यज्ञका कारण वायुको रूप धारण गर्ने औषधिहरूको रस पिउनाले इन्द्र देवताले हर्ष प्राप्त गरेपछि प्राण पर्जन्य रूपी वर्षाले अन्न आदि पदार्थलाई सेचन गर्दछन् रे बल ऐश्वर्य आदिबाट पवित्र गराउँछन्। त्यसपछि अरू पनि केही चाहियो कि भनेर सोधिरहन्छन्। हे इन्द्र देवता, दही र पिठो मिसाएर पकाएको पुडोसको हवि हामी मन्त्रोच्चारण गर्दै समर्पित गर्दछौँ। तिमी बिहानै यो स्वीकार गर। यज्ञका समर्थक हे मरुतहरू, सामगानद्वारा देवताहरूले इन्द्र देवतालाई जाग्रत रे ज्योति सम्पन्न गराएका थिए। शत्रु संहार गर्ने उही व्रत साम इन्द्रका लागि गाऊ। हे अध्वर्यु, इन्द्रदेवले पिउने गरी ढुङ्गाले पेलेको सोम पवित्र गर्ने भाँडा नजिकै ल्याऊ रे यसलाई शोधन गर। परमपिता परमात्मा सबै प्राणीहरूका स्वामी हुन्। उनका अधीनमा रहेर समस्त लोकले पोषण प्राप्त गर्दछन् रे मान भएका सबै वैभव आदि पदार्थलाई उनीहरूले आफ्नो वशमा पारेका छन्। हे ग्रहपात्रे, उनी परमात्माबाट प्राप्त तिमीहरूको सामर्थ्यले हामी स्वीकार गर्दछौँ रे तिमीहरूलाई ग्रहण वा स्थापना गर्दछौँ। हे औषधि रूपी रस, तिमीहरू अश्विनी कुमारका निम्ति पेलेर तयार भएपछि उपयाम पात्रमा ग्रहण गरिएका छौ। सरस्वती देवी रे इन्द्र देवताका लागि हामी तिमीहरूलाई उत्तम संरक्षण गर्ने जिम्मेवारी लिन्छौँ। तिमीहरूको उत्पत्ति स्थान यही हो। दुई अश्विनी कुमार सरस्वती रे इन्द्र देवताका कृपाले हामी सुरक्षित हौँ। हे औषधिहरू, तिमीहरू हाम्रा प्राणका रक्षक, अपानका रक्षक, नेत्रका रक्षक रे श्रोत्रका रक्षक हो। हाम्रो वाणीसहित समस्त इन्द्रियहरूलाई आफआफ्ना दिव्य गुणका शक्तिले रक्षा गर। तिमीहरू यी इन्द्रियका चालक मनलाई विषयबाट विरक्त गराएर त्यसलाई परमात्मामा विलीन गराऊ। हे औषधिहरू, अश्विनी कुमारद्वारा संस्कारित देवी सरस्वतीद्वारा बलपूर्वक पुष्ट गरिएका रे उत्तम रक्षक इन्द्र देवताले उत्पन्न गरेका तिमीलाई हामी सादर आमन्त्रित गर्दछौँ अनि आफ्ना जीवनको स्वस्थताका लागि तिमीलाई नित्य सेवन गर्दछौँ। उत्तम किसिमले जाज्वल्यमान उषाकालमा सर्वप्रथम पूर्व दिशालाई प्रकाशित गराउने दीप्ति फैलाउँदै 33 करोड देवताहरूका साथमा अगाडि बढ्ने सूर्य जस्तै वज्र धारण गरेका इन्द्र देवताले मार्गका अवरोधक वृत्रासुरलाई विनाश गर्दै शहरका सबै ढोकाहरू खुलाउँदै प्रकाश प्रकट गरेका छन्। सारा जनताबाट प्रशंसा प्राप्त यज्ञ स्थान र अन्यान्य उत्तम पदार्थका निर्माता बलिष्ठ वीर शरीर रक्षक गाईको दूध पान गर्ने मधुर स्वादयुक्त घिउले पोसिएका स्वर्णादिका उत्तम गहनाले सजिएका कान्तिमान रे उत्तम बुद्धि भएका इन्द्र देवतालाई यजमानहरू दिनौं यजन गर्दछन्। देवताहरूबाट स्तुति पाउने तेजस्वी किरणले युक्त सम्पूर्ण यज्ञमा पूज्य ऋत्विकहरूले हविका निम्ति बोलाइने अत्यन्त शक्तिशाली शत्रुको शरीर ध्वस्त गर्ने असुर वंशका नाशक वज्रधारी इन्द्र देवता हाम्रा यस यज्ञमा सेवा प्राप्त गर्नका लागि आउन्। तेजस्वी ऐश्वर्यवान सबैको स्नेह प्राप्त गर्ने हे इन्द्र देवता, तिमी पृथ्वीको दिशा विशेष रूपमा सुशोभित आसन हेर्दै 12 आदित्य रे 8 वसुहरूका साथै हाम्रा प्राचीन यज्ञ स्थलमा आउन् रे विशाल सुखकारी त्यस सुखकारी आसनलाई उपयोग गरून्। मेघा सम्पन्न पतिव्रता स्त्रीको शोभा आफ्ना पतिका साथमा भएझैँ वीर रे महान शास्त्र शस्त्रले सुसिद्धित सेनाले सुशोभित इन्द्र देवता सजी सजाऊ विशाल द्वारहरूले युक्त सबैतिरबाट सुव्यवस्थित यज्ञशालालाई सुशोभित गराउन्। दूध आदि उत्तम रसले युक्त मान विस्तार प्राप्त गर्ने अनुपम संगठनले युक्त उषा रे रात्रिले महान पराक्रमी तथा देवताका अधिपति इन्द्र देवतालाई देदीप्यमान गराउँछन्। यज्ञ अनुष्ठान आदि शेष कार्य सम्पन्न गर्ने याजकहरू शेष स्तोत्रले सर्वप्रथम यज्ञ शिरोमणि इन्द्र देवतालाई स्थापित गर्दछन् रे दिव्य होता वायु अग्नि पूर्व दिशामा रहने आन गर्ने योग्य अग्निलाई मधुर हवि प्रदान गर्दै बढाउँछन्। दिव्य गुणले युक्त सर्वत्र गमनशील सरस्वती, भारती रे ईडा यी तीन देवीहरू धारण पोषण गर्ने साध्वी स्त्री जस्तै भएर इन्द्र देवतालाई पुष्ट गराउँछन्। यी देवीहरूले हाम्रा यज्ञलाई दूध रे हविले सम्पादन गरून् रे हामीलाई विघ्नबाट बचाउन्। तेजस्वी वीर शत्रुको शक्तिलाई भेदन गर्ने त्वष्टा देवताले इन्द्र देवताका लागि बल धारण गरून्। त्यसपछि अत्यन्त प्रशंसनीय यसका कारण पूजित प्रचुर सम्पदा धारण गरून्। उनैले अभिष्ट वर्षा गराउने अत्यन्त पराक्रमी बल सम्पन्न इन्द्र देवताको सहयोग प्राप्त गर्दै यज्ञका मूर्धन्य देवताहरूलाई तृप्त गराउन्। समस्त बन्धनबाट मुक्ति आत्मसामर्थ्यले प्रकाशित वनस्पतिहरूका देवताले घिउ आदि मधुर रसले यज्ञलाई सम्पन्न गर्दछन् रे इन्द्र देवताका पेटको जठराग्निलाई हविरूपी अन्न देवताले सन्तोष गराउँछन्। पराक्रमी शत्रुका प्रति गर्जनशील सुखवर्षक हिंस्रक शत्रुलाई निम्टान पार्ने इन्द्र देवताले स्वाको रूपमा प्राप्त घिउले तृप्त हुन्छन् रे अमृतमय दिव्य गुणले सम्पन्न अल्प बिन्दु रूपमा सोमलाई प्राप्त गरेर अत्यन्त आनन्दित हुन्छन्। इन्द्रदेव द्युलोक जस्तै तेज सम्पन्न छन्। उनको बल मनज्ञ छे। उनी हाम्रो सुरक्षाका लागि आउन्। स्तुतिले सन्तुष्ट भएर यस यज्ञमा हामीलाई हर्ष प्रदान गरून् रे शत्रुलाई पराजित गराउने बलले पुष्ट पारुन्। अभिष्ट पूरा गराउने अत्यन्त तेजस्वी बलयुक्त मानिसका पालक वज्रधारी अनेकौं साना ठूला युद्धमा शत्रु सखाप पार्ने इन्द्रदेव हाम्रो रक्षा गर्नका लागि टाढाका देशबाट आउन् रे यदि नजिकै छन् भन्नेदेखि त्यहाँबाट पनि आउन्। महान ऐश्वर्यवान वज्रधारी इन्द्रदेव हाम्रो रक्षा गर्दै धन दिनका लागि अनुकूल भएर हरि नामका आश्रममा सुविस्ता साथ आउन्। हाम्रो यस यज्ञमा आफ्नो उपयुक्त विषयानको भाग ग्रहण गर्नका लागि यहाँ विराजमान होऊन्। हामी कल्याणकारी कामनाका संरक्षक, युद्धमा सहायक, आन योग्य, पराक्रमी, सक्षम रे अनेकौं स्तोत्रद्वारा स्तुत्य इन्द्र देवतालाई आन गर्दछौँ। ऐश्वर्यवान इन्द्र देवले हाम्रो कल्याण गरून्। ऐश्वर्यशाली इन्द्र देवताका रक्षण शक्तिले हाम्रो रक्षा गरून् रे सुखी बनाउन्। इन्द्रदेव हाम्रा शत्रु संहार गरेर हामीलाई अभय प्रदान गर्दछन्। अग्नि देवता प्रसन्न भएर हामीलाई बलवान बनाउन्। इन्द्र देवताका लागि गरिने यज्ञ कार्यमा हामी उनको बुद्धिको अनुसरण गरौँ रे उनका कल्याणकारी मनमा पनि रहन पाऊँ। उत्तम सुरक्षा गर्ने रे धनवान हामी भन्दा टाढा रहँदा पनि उनी इन्द्र देवताले भविष्यमा आउने हाम्रो दुर्भाग्य हटाइदिनेछन्। यात्रीले मरुस्थल पार गरे झैँ हे इन्द्र देवता, मयूरले आनन्ददायी पखेटा फिजाएको जस्तो जगर भएका घोडा मार्गको बाधा हटाउँदै तिमी आऊ। बाटामा जाल फिजाउनेहरूले तिमीलाई बाधा हाल्न नसकुन्। अभिष्ट वर्षा गराउने रे वज्र जस्तै भुजा भएका इन्द्र देवतालाई महर्षि वशिष्ठका वंशजहरू मन्त्रद्वारा पूजा गर्दछन्। यसै क्रमले स्तुति प्राप्त गर्ने उनी इन्द्र देवताले हाम्रा वीर रे गाई आदि पशुलाई आफ्ना संरक्षणमा लिइदिउन्। हे देवताहरू, तिम्रो पनि हामीले सधैँ कल्याण र रक्षा गर्दछौ। हे अश्विनी कुमारहरू, अग्नि देवता आफ्ना तेजले अत्यधिक देदीप्यमान भएर यज्ञमा प्रदीप्त भएका छन्। यी अग्नि देवताको सन्तुष्टिका लागि विराट अन्तरिक्षमा सोमरस फैलिएको छ। सरस्वतीले अनेकौं किसिमको शुभ्र कान्तिमान रे बलशाली सारयुक्त सोमलाई गाई दुहे झैँ दोहन गर्दछिन्। आफ्ना दिव्य औषधि गुणले हाम्रा शरीरको रक्षा गर्ने दुई अश्विनी कुमार नामका वैद्य रे सरस्वती देवीले अत्यन्त मधुर औषधिका रस अनेकौं लोकका अनेकौं मार्गबाट इन्द्र देवताको पुष्टिका लागि लिएर आउँछन्। यज्ञ सँगसँगै सरस्वती देवीले इन्द्र देवताका लागि सोम रे महाऔषधि तत्त्वको स्थापना गरिन्। वैद्य अश्विनी कुमारहरूले त्यसरी निकालेका मधुर औषधि रूपी सोमलाई धारण गरे। इन्द्र देवतालाई आन गर्ने सरस्वती देवी रे दुई अश्विनी कुमारहरूले इन्द्र देवताका लागि इन्द्रियमा बल र वीर्य स्थापित गरे। गाय आदि पशुका साथ सम्पूर्ण अन्न, दूध, दही रे उत्तम धन पनि धारण गरेका छन्। दुवै अश्विनी कुमारले महाऔषधिका रसमा पेलेर तयार पारेको दीप्तिमान सोमरस मिसाई। देवी सरस्वतीले नमुची नामका राक्षसबाट सोम अपहरण गरेर इन्द्र देवतालाई पिउनका लागि त्यो रस कुशमाथि राखिन्। दुवै अश्विनी कुमारका साथै देवी सरस्वतीले रे इन्द्र देवताले हिँड भएका अत्यन्त विराट यज्ञद्वारा द्युलोक रे पृथ्वी दुई तथा सम्पूर्ण दिशाहरूद्वारा आफआफ्ना कामनाहरूको दोहन गरे। देवी सरस्वतीका साथै दुवै अश्विनी कुमारको जस्तै गुणधर्मले युक्त भएर उषा, रात्रि, दिन रे साँझका समयमा इन्द्र देवतालाई सम्पूर्ण बलका साथै उचित किसिमले संयुक्त गराउने गर्दछन्। हे अश्विनी कुमारहरू, तिमीहरू दिउँसो हाम्रा रक्षा गर। हे सरस्वती देवी, तिमी रातमा हामीलाई रक्षा गर। विराट प्रकृति रूपी यज्ञका दिव्य होता अश्विनी कुमारहरू, तिमीहरू औषधि रूपी दिव्य सोमले इन्द्र देवताको रक्षा गर। तीन किसिमले रहेका अन्तरिक्ष लोकमा सरस्वती, द्युलोकमा भारती रे पृथ्वीमा इडा, यी तीन देवीहरूले अश्विनी कुमारहरूद्वारा महौषधिको दिव्य आरोग्यवर्धक गुणले युक्त सोमलाई इन्द्र देवताका लागि पेलेर तयार गरे। सोमरस पेलेर तयार भएपछि दुवै अश्विनी कुमारहरूले औषधि, सरस्वतीले मधुरूपी औषधि, त्वष्टा देवताले कीर्ति रूप रे धन सम्पदा अनेकौं रूप इन्द्र देवताको पुष्टिका लागि धारण गरे। वनका अधिपति इन्द्र देवताले ऋतुहरूको अनुसार समय समयमा पेलेका महौषधिको मधुर रस रे अन्नको रस प्राप्त गरेर वृद्धि प्राप्त गरेको छ। अश्विनी कुमारहरू रे देवी सरस्वतीले गाई दुहे झैँ यो मधुर रस दोहन गरे। हे अश्विनी कुमारहरू, तिमीहरू दुवै सरस्वती देवीसँगै गाईको दुध, घिउ आदिका साथै महौषधि मधुर रसबाट निस्केको सोमलाई मिलाएर इन्द्र देवताका लागि अर्पित गरून्। यो आहुति उचित किसिमले ग्रहण गर।
अश्विनी कुमार रे सरस्वती देवीले विचारपूर्वक उचित किसिमले संस्कारित रे हवि एवं श्रेष्ठ धन नमुची नामको दैत्यबाट प्राप्त गरेर इन्द्र देवतालाई अर्पित गरे। दुवै अश्विनी कुमार रे देवी सरस्वतीले एकैसाथ मिलेर इन्द्र देवताका लागि हवि समर्पित गरेर उनलाई पुष्ट गरे रे इन्द्र देवताले नमुची नामका असुरको मान बललाई पूर्ण रूपमा समाप्त पारिदिए। अश्विनी कुमार रे देवी सरस्वतीले एकसाथ मिलेर यज्ञमा उनै इन्द्र देवतालाई पशुको दूध रे घिउयुक्त हविष्यान्न समर्पित गरेर उनको बल सामर्थ्य बढाइदिए रे उनलाई सबैतिरबाट प्रशंसा गरे। यी सविता, वरुण रे भग देवताले इन्द्र देवतालाई बल धारण गराए। उनले उत्तम प्रकारले रक्षा गर्ने हविका अधिपति इन्द्र देवताले याजकहरूका इच्छालाई पूरा गरेर सबैलाई सुखी बनाउन्। उत्तम किसिमका रक्षक इन्द्र देवताले नमुची नामका राक्षसबाट उसको धन रे इन्द्रियको सामर्थ्य खोसेर लिए। सविता रे वरुण देवताले याजकहरूको प्रसन्नताका लागि धन रे बल धारण गरे। याजकहरूलाई शास्त्र बल रे इन्द्रियको सामर्थ्य प्रदान गर्ने वरुण देवता, ऐश्वर्य प्रदाता सविता देवता रे यश तथा पराक्रम वृद्धि गराउने इन्द्र देवता हाम्रा यस सोत्रामणि नामका यज्ञमा आउन्। अश्विनी कुमार रे देवी सरस्वतीले गाई, अश्व रे हवेली इन्द्र तथा यजमानको बल, पराक्रम रे ऐश्वर्यको वृद्धि गरी। स्वर्णिम पथमा विहार गर्ने अनुपम श्रेष्ठतम मनुष्यको आकृति भएका दुई अश्विनी कुमार देवी सरस्वती रे इन्द्र देवताले हाम्रा यज्ञमा आएर सबै किसिमले हामीलाई रक्षा गरून्। शेष कर्महरू सम्पादन गर्ने अश्विनी कुमार नामका दुई वैद्य उत्तम कामलाई दोहन गर्ने सरस्वती देवी रे वृत्रहन्ता सत्कर्मा इन्द्र देवतालाई याजकहरूका लागि इन्द्रियको सामर्थ्य धारण गरेर त्यसलाई परिपुष्ट गराए। हे अश्विनी कुमारौं, नमुची नामका असुरका अधिकारमा रहेको शेष मधुर सोमरस प्राप्त गरेर पान गर्दै तिम्रो दुई शुभ कर्मका पालक इन्द्र देवताको रक्षा गर। हे इन्द्र देवता, राक्षसको संसर्गले अशुद्ध भएको सोम पान गरेर सङ्कटग्रस्त हुँदा पनि पिताको पुत्र रक्षा गरे झैँ अश्विनी कुमारले तिम्रो रक्षा गरे। तिमीले नमुची वध गरेर प्रसन्नता प्रदान गर्ने सोम पान गरेपछि देवी सरस्वती पनि तिमीले अनुकूल भइन्। अन्नको रस पान गर्ने, सोमको आहुति ग्रहण गर्ने शेष बुद्धिले सम्पन्न अग्नि देवताका लागि मन रे बुद्धि शुद्ध गरौँ। यसो भएपछि नै अश्व सेचन गर्ने सक्षम साँडे, गाई रे भेडा आदि सजी सजाउ भएर कोसेलीका रूपमा प्राप्त हुनेछन्। हे अग्नि देवता, तिम्रा ज्वालामा हामी हवि प्रदान गर्दछौँ। सुरोमा घिउ र जम्मा पार्ने पात्रमा सोमरस रहे झैँ हामीलाई अन्न, वीर पुत्र आदि गतिला धन रे सबै लोकमा यशस्वी हुन सक्ने खालको अपार वैभव प्रदान गरेर खुसी बनाऊ। याजकहरूको कल्याणका लागि दुई अश्विनी कुमारहरूले आफआफ्नो तेजले नेत्रको ज्योति, देवी सरस्वतीले प्राणका साथै पराक्रम रे इन्द्र देवताले वाणीको सामर्थ्यसहित इन्द्रियमा बल प्रदान गरे। सधैँ सत्कर्ममा लागिरहने आफ्ना रौद्र रूपले दुष्ट दुराचारीहरूलाई दुख दिने हे अश्विनी कुमारहरू, तिम्रो गाई रे अश्वले युक्त शेष मार्गबाट सोमरस पान गराउने हाम्रा यस सोम यागमा अवश्य आओ। हे धनको वर्षा गराउने अश्विनी कुमारहरू, नजिक टाढा जहाँसुकैका कटुभाषी शत्रुले चोर्न सक्ने धन हामीलाई प्रदान गर। हे उत्तम स्तुति गर्ने योग्य अश्विनी कुमारहरू, तिमीहरूसितै भएको सुनको ऐश्वर्य हामीलाई ल्याइदेऊ। सरस्वतीले पवित्र बनाउँछिन्, पोषण दिन्छिन् रे उनी बुद्धिमत्तापूर्वक ऐश्वर्य दान गर्छिन्। उनी देवी सरस्वतीले ज्ञान र कर्मद्वारा हाम्रो यज्ञ सफल गराइदिउन्। उत्तम रे सत्यवाणी र सन्मार्गको प्रेरणा प्रदान गर्ने, कुबुद्धि हटाइदिने रे सद्बुद्धि जगाइदिने सरस्वती देवीले हाम्रो यज्ञ धारण गर्दछिन्।
नदीको रूप लिएर निरन्तर प्रशस्त जल बगाउने सरस्वती देवी धनले सम्पन्न पृथ्वीलाई जगाउँछिन्। उनी देवीले सबै याजकहरूलाई ज्ञानको तीखो ज्योति प्रदान गरून्। हे विलक्षण कान्तिले युक्त इन्द्र देवता, तिमी हाम्रा यस यज्ञस्थलमा आऊ। तिम्रो कामना गर्दै हामीले आफ्नै ओल्नाले निचोरेर पवित्र सोमरस तिम्रै लागि तयार पारेका छौँ। हे इन्द्र देवता, तिमी आफ्ना अन्तःकरणका प्रेरणाले प्रेरित भएर हाम्रा यस यज्ञस्थलमा आऊ। तिम्रो स्तुति गर्ने ऋत्विकहरूले सोम केलारे तयार गर्दछन्। त्यसो हुँदा तिमी चाँडै नजिकै आएर यस्तो हवि ग्रहण गर। हरि नामका अश्वमा यात्रा गर्ने हे इन्द्र देवता, तिमी यस यज्ञमा प्रतीक्षा गरेका ऋत्विकहरूका नजिक चाँडै आऊ। सोमरस तयार भएपछि हामीले अर्पण गरेको हवि ग्रहण गरेर सन्तुष्ट होऊ। सरस्वती देवीका साथै समान मन भएका दुई अश्विनी कुमारले सोमरस पान गरून् रे उत्तम रक्षा गर्ने वृत्रासुर वध गर्ने इन्द्र देवताले पनि यो मधुर सोमरस सेवन गरून्। 20औं अध्याय सकियो।